रेसिपी सायद साथी हो चट्ट सुँगुर।
के गरेको? ब्लक गरेको? ब्ल्याक गरेको?
म हालेन नि त।
हजुर?
म नहालेको नि त।
किन अनि? बिउ छ कि? खै।
बिहारमै पसाउन आँट्यो नि साइला छोरी।
आएर पछि चाहिँ आउला जस्तो छ। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णमा है। आज चाहिँ हिजो बेलुका पानी मस्त परेको थियो, त्यही भएर पानी परेको हुन्छ एकदम चिसो चिसो पनि मौसम भएको छ आज, धुम्म एकदम बाक्लो हुस्सु लागेको छ। अनि आज चाहिँ यताउति धानहरू पनि रोप्नु पर्ने छ। आज हाम्रो घरको पनि धान चाहिँ रोप्नु पर्ने भन्ने हुन्छ, तर पानीले पो नपुग्ला कि जस्तो भइरहेछ। अनि म चाहिँ अहिले चाहिँ टुप्पो काट्नुको लागि झरेको छु यहाँ तल हाम्रो टुप्पो चाहिँ यो चाहिँ अब बोसीहरूलाई उछाउनुको लागि हिलोमा भयो नि त। अनि मेरो भिडियो चाहिँ अलिकति घरदेखि तलतिर हाम्रो बारीबाट चाहिँ भइरहेछ। एन्ड मासतिर अलिक सिरानपट्टि भने चाहिँ माथि ठिङ्गाबारी अथवा सेरे खोलाको कुलो चाहिँ बाटेर ठिङ्गाबारीपट्टिबाट चाहिँ उब्रेर झरेको पानी हुन्छ क्या। अनि त्यो पानीबाट झरेको चाहिँ मासतिर सिरानतिर चाहिँ रोप्दै हुनुहुन्छ। र यसपालि चाहिँ यो ठाउँमा पनि रोपेको चाहिँ छैन है, यो अगाडिपट्टि चाहिँ रोपेको चाहिँ छैन, त्यहाँ पनि नभए त्यहाँ चाहिँ रोपिसक्नुहुन्थ्यो। पानी नपरेको हुनाले चाहिँ रोपेको छैन। र टुप्पो चाहिँ यहाँ छ। मकै चाहिँ अस्ति नै कोपाले, हिजो अस्तिको दिनै कोपाले भाँचेर लानुभएको रे। र अब टुप्पो चाहिँ काटेर लानुपर्ने छ म। यो माथि देखेको अँधेरी पुल, हाम्रो माथि घरबाट देखिने पुल त यो। अनि यताबाट सिधा चाहिँ माथि हाम्रो घरहरू छ है। चट्ट लाएर सर्ट सर्ट म टुप्पा काटिहाल्छु त पहिले, अलिक छिटो छिटो गरेर जानुपर्छ, घरमा पनि काम छ। अनि काम सकेर चाहिँ मासतिरतिर निक्लिनु पर्ने छ है त। कता कता चाहिँ आज रोपाइ भयो भएन भनेर चाहिँ म देखाउनु जानेछु तपाईँहरूलाई। ओके, टुप्पा काटौँ है त पहिले।
म चाहिँ घाँस लिएर आइसकिसकेको अहिले चाहिँ। टुप्पा चाहिँ यहाँ त घरमा लिएर आइसकेँ, त्यहाँ पुछार गरामा थियो। अनि त्यहाँ पनि धान चाहिँ रोप्नुपर्ने छ। पानी चाहिँ छैन गाँठे त्यहाँ तल त, यो अहिले टुप्पा काटेको गरामा। अनि मैले कच्चा चाहिँ कता लगाएँ हौ, फेर्दै हालेको थिएँ त हौ, कि झरिसक्यो हौ तलतिर। लौ आछि कतै खोज्नु जाने बेला भयो कि तलतिर यार। यहाँ रहेछ, भेट्टायो। अच्छा म्याउ म्या। अब चाहिँ घर काम अलिकति छ, त्यस पछाडि चाहिँ बाहिरतिर माथितिर जानुपर्ने छ। म छु पहिले घर काम सकौँ है। ल साथी, अबको ड्युटी चाहिँ यो छ है, चट्टैलाई बनाउने अनि चाहिँ फ्री भइन्छ, त्यहाँबाट हिँड्ने हो। चिसोले पानी रातिको पानी सबै भिजेर गएर आगै बल्दैन, के भयो। ल साथी हो,
के हो रस? वही भुटुम धेरै निकै बेर खार्नुपर्छ।
अब चाहिँ पाकिसकेको अवस्था छ। अझै खार्नु?
पानी हालेर।
ए
आमामामा भुटुम खाने गर्नु है भनेको चाहिँ झन् खोलिरहेको छ त।
रेसिपी चाहिँ साथी हो। हेलो साथीहरू, अहिले चाहिँ म तलबाट टुप्पाहरू लिएर आएको थिएँ। अनि टुप्पाहरू काम चाहिँ मैले त माथि घरमा आएर घरको काम पनि फिनिस भइसकेको छ। अनि अब चाहिँ म यहाँ पर जाँदैछु ल। त्यसो आज पानी अघि भर्खरैसम्म चाहिँ कालो न कालो भएको थियो भने अहिले चाहिँ घाम थोरै देखिरहेछ है। पानी आउला कि भनेको, धान रोप्नुको लागि यसो होला कि भनेर, तर भएन, पानी आउनु सकेन। यहाँ चाहिँ जोतिरहेछ है गाडीले, त्यो अस्तिदेखिको पानी जमाइरहेको ठाउँ थियो त्यहाँनिर, त्यहाँ यतातिर निक्लिँदैछु अहिले म। यस्तो दामी देखेर फुल,
माथि
त्यो झरी च्याउ जस्तो यसको आएको उयो क्या, सर्ट सर्ट 1 2 3 4 5वटा सर्ट लगाएर। कहाँ पुग्यो आम्बो? अझ तल गएर आम्बोको घुमेर आम्बो यो एक फन्को घुम्नु है।
घुमेर आएको
पर तल तल पनि गट्टङ झारो भने पानी अघि त भरि थियो अरे, अहिले अलिक घट्यो होला।
हाम्रो कोपाको छेउ आज भइरहेछ।
ल हेर माता चोक पुगेर पानी फर्काएर लिएको भनेर जनताहरूले।
ल अब त माथितिर पानी झारेको हुन्छ होइन, माथिपट्टिबाट भने उँभो पनि जान्छु होला अहिले जानु चाहिँ म त यता जानु पऱ्यो अहिले चाहिँ, पर जोतेको ठाउँमा धान रोपिसक्दै हुनुहुन्छ कि छैन हौ त्यहाँनिर त। आज राति चाहिँ मस्तै पानी परेको थियो, तर उज्यालो भइसकेपछि पानी रह्यो। अघि म तल गएको थिएँ, तल्लो बारीमा टुप्पा काट्दै गएको थिएँ, त्यहाँनिर चाहिँ पानी चाहिँ थिएन। त्यहाँ पनि धान चाहिँ रोप्नु पर्ने, त्यही भएर टुप्पा निकालेको, पानी नै छैन। अब धान कताबाट रोप्ने त्यहाँ त, त्यहाँको त्यस्तै कुलोको पानी लानुपर्ने हुन्छ। माथिबाटको कुलो चाहिँ माथि सिरानतिर हुनेहरूको चाहिँ सायद रोपिसक्नु भयो होला, किनकि माथि अलिकति पानी उब्रेको पानी चाहिँ झरेको हुन्छ, त्यो पानी चाहिँ लगाइसक्नु भयो होला उतातिर। पालो पर्खिनु पर्ने हो यसपालि, असार साउन लागिसक्यो। यस्तो छ यतातिर। टटलाएर यो दुई घर अस्ति बिहाड भएको घरमा चाहिँ जोत्दै रहेछ अहिले गाडीले चाहिँ फटङ टङ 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 पारेर। कसको यहाँ हाम्रो बाजेहरूको रहेछ नि त। कुन चाहिँ हो यो? मेरै गाउँको जस्तो हो त एउटा त। पानी चाहिँ यो माथिबाट यसरी छेकेर हाल्नुभएको रहेछ, यत्रो माथिबाट यो पानी तर मरिसकेको होला कि, यो म चुर्से चार्से पानी झरेको होला अलिअलि। हाम्रो इबे भाइ मस्त जोत्दै रहेछ, केटोले पो जोत्दै रहेछ त्यहाँतिर। ल तलको पुछार गएर बिउ चाहिँ सबै निकालिसकेको रहेछ। अलि माथिबाट खिच्नु पऱ्यो एकचोटि चाहिँ। यतापट्टि हाम्रो मम्मीको बिउबारतिर लागेको छु अहिले म चाहिँ। धान चाहिँ कहिले रोप्ने हो यहाँनिर, पानी परेर के
बुहारीलाई देखाउँदो रहेछ भने चाहिँ भलक पो गरिरहेको छ है क्या, भलक कि भलक। के गरेको, ब्लक गरेको, ब्ल्याक गरेको। ब्ल्याक। हाम्रो काम छ आज तेरो?
काम यी अब यो बनाउने काम
यसको बगेछ
अब
के भन्नु दिदी हो?
यो
ऊ यहाँनिर हेर्न, यो
स्याट्ट लाएर के।
यहाँ बिउ खाली छ।
गाडी यहाँबाट ल्याउँदाखेरि पोहोर भत्केर आधी गरेै गयो। यो यति चाहिँ हल्का पल्टाएर अनि फ्याउरी यसो लगाएर रोपिदिनु पर्यो।
अच्छा खै पानी सानी त छैन के
आगोमा पानी आउँदैछ नि, उँभोतिर चलाउँदैछ, आउँछ।
बिउ। तैँले यो किन चाउमिन हो भरे लाग्यो तेरो
अँ अरे सानोमा पनि खाएको अरे, अनि उसले खाने अरे चाउमिन बनाएर
अभिको चाउमिन?
गदेउला। छ्या, म त कम्ती घिन लाग्दैन, त्यहाँ तान्दै ल्याउँछ हात।
यसले किन भेला गरेको यसले यो साँच्चै? बिउ त बुढो भइसकेछ हौ साथी हो, के गर्नु, पानी आउँदैन।
मम्मी चुल्लु पेटको मम्मी।
नानी नभिज भन्दैछु है म, आयो
ए
यति लामो लामो बिउ छ कि
फेरि
खै
बिहारमै पसाउन आँट्यो नि साइला छोरा, बिउ के गर्नु र,
पानी भयो त अलिक मजाले उखालिन्थ्यो कि यस्तै हो।
यो उखाल्नु कमलै छ हौ।
कमलै छ नि।
धेरै लामो लामो भएर होला त्यो फेद पनि सानो सानो स्याकुने
तपाईँलाई घाम भयो
बस्नु चाहिँ गल्यो हौ, अबि पिरा छ भने लिएर आऊ त बाबा एकछिन।
सानो?
जाउँ त दिनीलाई ल्याइदेऊ कोप्लीमा।
अबि म
सट्टै लाएर मुसोले पनि खनेर सकेछ।
किन छोरा पानी नभएर नि त्यसकीमा झेक्ने, के गर्ने? उठेर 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 जेन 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 पठाओस् नभाँचिने तरिकाले बिउ मर्केला।
यसपालि पानीको हाहाकार नै भयो।
बान्नु पनि जान्दैछौ?
अँ बानी जाँदैन मम्मीले।
छाता पनि खतरा रहेछ। ओइ बिस्तारी
घाम छल्ने, पानी त छल्दैन।
तैँले उखाल्यो कि हो
हजुर भन्ने छैन लाटा जस्तो।
पानी त, ए माटो त एकदम गलेको रहेछ नि भिजेर।
कोदालो लिएर आएर भने कहाँ गयो?
खै
मम्मी यसले त कता लिएर बनाइहाल न रोपिहाल्नु।
मेरो बिउ त ए आरोहन छ,
बिहान त थियो नि त, कता गयो? यता हाम्रो मम्मीहरूको पनि पुडुक पुडुक उखाल्दै हुन्छ बिउ। आज चाहिँ हिजो कतिमा धेरैमा पानी परेकोले गर्दा सबैतिर चाहिँ बिउ खालै हुँदैछ। अनि त्यहाँ पर एकछिन अहिले भर पुगिरहेको थियो, त्यहाँ चाहिँ जोत्दै पनि छ। मम्मी बिउ त के भएछ यो?
धेर बाक्लो भएन।
बाक्लो भएर हो यस्तो,
बाक्लो हौ।
कति छोटो के यो या?
अँ, त्यति म हालेन नि त, मल नहालेको नि त।
हजुर किन अनि?
अनि मल हाल्यो भने त त्यहाँ पो त हुन्थ्यो त, कुहिन्थ्यो नि त।
ए हो र, यहाँ चाहिँ कालो भएर निक्लेको रहेछ।
अँ अँ
यति ठाउँ चाहिँ के भएको यो चाहिँ भौसे छ।
अँ, त्यहाँ चाहिँ हौसे यो बिचमा।
अनि यो पनि उखाल्नु, यो त साह्रै छोटो छ त।
अब उखालिदिनुपर्छ। यो अलिक लाम्बामा चाहिँ तल लगेर रोपिदिने, अलिक छोटो चाहिँ यहाँ रोपिदिने।
यति छोटो बिउ छ क्या यो। ल लगभग यति यतिको होला, एक बिता पनि भएको अरे नि यतापट्टिको, यो छेउपट्टिको बिउ त। यो त अनि हराइजान्छ, यतापट्टिको त नखाली हुन्छ, दुःख मात्रै होला।
है। अब हेर्नु।
त अलिअलि लामो लामो चाहिँ यो उतापट्टि कुना अलिक लामो रहेछ, यो साइडमा चाहिँ पहेँलेर सकिएछ। खेतभरि छ नि त पानीले बुवालु, ड्याममै भरेछ लु जा।
ए ट्यापै ट्यापै ट्यापै। यहाँ कति भयो?
अब पानी हेर्नु जान्छ नि।
कहाँ पानी भएको हेर्नु? ल्याइराख्नेको त मऱ्यो त पानी।
पानी छैन है पानी। ठिङ्गाबारीतिर पनि ठिङ्गाबारीतिरबाट पनि झरेन पानी, किन यसपालि त
है।
पानी नपर होला, हिजो परेकोले चाहिँ पुरै दाइँ हुँदै हो त ठिङ्गाबारीतिर अहिले।
त्यही हो, सबैले दाउ थोप्दैछ नि त।
यसपालि किन पानी साह्रै ढिलो पऱ्यो? पछि चैत वैशाखमा पो आउँछ क्या पानी त। अहिले पानी नआएर पछि चाहिँ आउला जस्तो छ। साथी पानी चाहिँ छैन त हुँदै चाहिँ अलिकति भिडियो धेरै लामो पनि के नबनाउनु होइन भनेर चाहिँ म चाहिँ यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्दैछु है। सो अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई पुरै हाम्रो यता हुँदै तलतिर जोतेको अनि धान अब रोपिन्छ होला, आज रोपिन्छ कि भोलि रोपिन्छ थाहा छैन। अनि टक्क जोतेर रोपिन्छ हिलाएर होइन, रोपेको भिडियो चाहिँ अर्कोचोटि लिएर आउनेछु म। आजको लागि चाहिँ यति नै। Okay, bye bye guys, bye bye.